पर्दैन, यो सबलाई सर्वविदित नै हो। तर
यसै गरी चम्पादेवी खड्का र हाम्रो गङ्गा साई पनि उपस्थिति हुनुभएको छ। यसै गरी रामचन्द्र ढकालज्यू र हाम्रो संविधान सभाका सदस्यद्वय आदरणीय जन्तरू निशा र हाम्रो इस्तियाक अहमद खानज्यू र यसै गरी रूपन्देही जिल्ला समन्वय समितिका गर्दाखेरि अब साथीहरूले समयलाई पनि ख्याल गर्ने, मर्यादालाई पनि ख्याल गर्ने र मर्यादित भएर आफ्नो कुरा राख्ने, आफ्नो कुरा राख्दाखेरि पार्टीको सङ्गठनलाई कसरी बलियो बनाउन सकिन्छ। किनभने अहिले हामी चाहिँ हाम्रो प्रतिस्पर्धी दलसँग सरकारमा साझेदारी छौँ। सरकारमा साझेदारी किन छौँ भने संविधानलाई कार्यान्वयन गर्नुपर्ने छ र सरकारलाई निरन्तरता दिनुपर्ने छ। त्यसले गर्दा हामी सरकारमा साझेदार छौँ, सहकार्य छौँ र संविधानलाई कार्यान्वयन गर्ने कुरा छ। र यसको साथसाथै निर्वाचनमा हामीले स्वच्छ प्रतिस्पर्धा पनि गरेर आइसक्यौँ। उपनिर्वाचनहरूमा हामी हाम्रो पार्टनरसँग पनि स्वच्छ प्रतिस्पर्धा गरेर आइसक्यौँ। त्यसले गर्दा हामीले यो कार्य चाहिँ नै एउटा समाजको लागि संस्कारित पनि बनाएका छौँ अहिले। त्यसले गर्दा यहाँहरूले नै अब हामी सबैजना नेता हो, फेरि यहाँ कोही पनि कार्यकर्ता सबै नेता हो, यो हलमा भएका नेताहरूले के कुरा राख्दाखेरि सङ्गठन अझै बलियो हुनसक्छ, सङ्गठन बलियो गतिशील हुनसक्छ, सङ्गठन चलायमान हुन सक्छ भनेर कुरा राख्नको लागि पनि म हार्दिक अनुरोध चाहन्छु। र
यो उद्योगीहरू हुनुहुन्छ, आजकल घरबार विहीन हुन गइरहेका छन्, कसैको घर लिलाम भइरहेछ, कसैको सम्पत्ति लिलाम भइ।
दिनुहुन्छ भन्ने विश्वासका साथ म सबैलाई हार्दिक स्वागत सम्मान गर्छु र यो फ्लोर ओपन भएको कुरा यहाँलाई जानकारी गराउँछु। धन्यवाद। जय।
पूर्वी रुकुम गयौँ हामी। पूर्वी रुकुममा बेग्लै पीडा थियो। उनले भने लोकतन्त्र आयो, प्रदेशमा हाम्रो सरकारमा छौँ, सङ्घमा छौँ, तर पनि माओवादीको धङधगी जनसत्ता पूर्वी रुकुममा छ। दिउँसभरि काङ्ग्रेस भए पनि राति काङ्ग्रेस हुन सक्दैनौँ। हामी जाँदा यस्तो घटना घटेको थियो, सुतिरहेको समयमा अज्ञात समूहले नेपाली काङ्ग्रेसको जिल्ला सदस्यलाई हत्या गरेर मारेका थिए। हत्याको राजनीति आज पनि त्यो समाप्त भएको छैन। शान्तिको मूल मेयोमा माओवादीलाई ल्याए पनि त्यो कुरा हुन सकेका छैन। किटानी जारी दिएका छन्। हामीले गृहमन्त्रीलाई सम्पर्क गर्यौँ, हौसला प्रदान गर्यौँ। त्यसैले म आग्रह के गर्न चाहन्छु भनेर हाम्रो यो दृष्टिकोण कस्तो छ भने हिमाललाई हेर्ने दृष्टिकोण पनि एउटै हुने, पहाडलाई हेर्ने दृष्टिकोण पनि एउटै हुने, हामी जस्तो तराईमा बस्ने सुगममा बस्नेलाई पनि एउटै डालोमा हेरेर विकासका योजनाहरू लग्यौँ भने त्यो विकासले विकटमा बस्ने भूगोललाई छुन सक्दैन। त्यसै कारणले बेग्ला बेग्लै ढङ्गले तपाईँले परिभाषित मात्रै होइन योजनाहरू लैजानुपर्छ भन्नुभएको छ। म दाइ सरकारको नेतृत्व गर्नुभएको छ। अब आउने जुन योजनाहरू बन्छन्, बजेट बन्छन्, त्यही अनुरूप वर्गीकरण गरेर लक्षित समूहमा पुग्ने गरेर लैजानुहुनेछ। हामीले लिपिबद्ध गरेका कुरालाई दाइ समक्ष पुर्याउने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। अब तपाईँले उठाएको कमसेकम यहाँ 11 जनाले चाहिँ उठाएको सवाललाई मैले 14 जनाले लिपिबद्ध गरेको कुरालाई हेर्दै गर्दा सबैले विकासलाई जोड्नु भएको छ। सबैले भन्नुभएको छ जबसम्म हामीले विकास गर्न सक्दैनौँ तबसम्म सङ्गठनमा ऊर्जा र तागत आउन सक्दैन। त्यसैले गर्दा अब मलाई त के लाग्यो भने अब देशैभरि हाम्रा मन्त्रीहरू, सङ्घीय मन्त्रीहरू, प्रदेशका हाम्रा मन्त्रीहरू जिम्मेवार नेतालाई राखेर अन्तर्क्रिया गर्ने, अन्तर्क्रियाबाट तपाईँले जुन जुन योजनाहरूलाई प्राथमिकता दिनुपर्छ भनेर त्यसलाई टिपोट गरेर बजेटमा राख्यौँ भने कुनै पनि शक्ति र तागतले काङ्ग्रेसलाई छुन सक्दैन भन्ने कुरा तपाईँको अन्तर्क्रियाले मलाई। दोस्रो, तपाईँले उठाउँदै गर्दा हामी गठबन्धन सरकारमा पनि छौँ। गठबन्धन सरकारको नेतृत्वमा प्रकाशमान दाई हुनुहुन्छ। हामीले यो एक्का राख्नै पर्छ। हामी गठबन्धनमा छौँ, स्थिरताको लागि होला, सुशासनको लागि होला, विकासको लागि होला, त्यो मात्रै नभएर संविधान संशोधनको लागि पनि हो। संविधान संशोधनका थुप्रै मुद्दाहरू हामीलाई टिपाउनु भएको छ। तर त्यसको सँगसँगै चाहिँ हामीले बुझ्नुपर्ने के छ भने एमालेसँग हाम्रो सहयात्रा पनि छ, 84मा जाँदा हाम्रो प्रतिस्पर्धा पनि छ। त्यसैले दुवै कुरालाई ख्याल राखेर धेरै ठाउँमा जहाँ एमाले जितेका छन्, जहाँ पालिका जितेका छन्, जहाँ जितेका छन्, आज पनि त्यही व्यवहार गरेका छन्। सहयात्राको सुरुवात भएको छैन। त्यसैले गर्दा केन्द्रदेखि जिल्लासम्म चाहिँ हाम्रो संयन्त्र बनेको छ। संयन्त्रले छलफल गर्दै विकासमा अब कसैले हेपिनु पर्ने, च्यापिनु पर्ने, माग्नु पर्ने, देऊ बन्न पर्ने, सानो हुनुपर्ने परिस्थितिको अन्त्य हुनुपर्छ भन्ने कुरा तपाईँले जोड्नु भएको छ, म जोड्न चाहन्छु। तेस्रो तपाईँले उठाएको मुद्दाहरू के छ भने हामी यो
गरेका छौँ। आजका भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमका प्रमुख अतिथि नेपाली काङ्ग्रेसका वरिष्ठ नेता, हामी सबैका अभिभावक, नेपाल सरकारका प्रधान एवं सहरी विकास मन्त्री आदरणीय नेता माननीय प्रकाशमान सिंहज्यूलाई आफ्ना महत्त्वपूर्ण भनाइहरू
रूपन्देहीका सहसचिव शैक्षिक व्यक्तित्व आदरणीय।
आसन ग्रहणकै क्रममा पूर्व माननीय जनकपुर निषादज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन।
तपाईँहरू उपस्थित हुनुभएका सम्पूर्ण साथीहरूलाई पनि मेरो तपाईँहरू सबैलाई यो जुन एउटा चाहिँ पार्टीभित्र यो सङ्गठनप्रति जुन चिन्ता भएर चाहिँ तपाईँहरू चाहिँ बसिराख्नु भएको छ र तपाईँहरूले चाहिँ जुन अभिव्यक्त गरेका कुराहरूबाट पनि के देखिन्छ त भन्दाखेरि नेपाली कांग्रेस पार्टीका वर्कर्स र लिडर्सहरू के हो भन्दाखेरि नेपालको अहिलेको वर्तमान यो चाहिँ जुन अवस्थाबाट जुन गुज्रिरहेको छ र राष्ट्रिय र स्थानीय र यो चाहिँ प्रादेशिक यो मुद्दाहरूमा चाहिँ अनभिज्ञ होइन, विज्ञ छ भन्ने कुरा तपाईँहरूको यो चाहिँ जुन अभिव्यक्तिहरू तपाईँहरूले चाहिँ दिनुभयो। जस्तै कि अब किसानको कुराहरू उठाउनु भएको छ, यो एयरपोर्टकै कुरा, पर्यटनको कुरा उठाउनु भएको छ, लुम्बिनीको विकासको केन्द्रबिन्दुमा राखेर नेपालको इकोनोमीलाई चाहिँ अगाडि बढाउन सक्ने सम्भावनाको बारेमा यी सबै कुराहरू तपाईँहरूले चाहिँ राख्नुभएको छ। र मलाई चाहिँ खुसी केमा छ भन्दाखेरि तपाईँहरू चाहिँ अहिले चाहिँ यो डे टु डे लाइफमा र विभिन्न यो चाहिँ कस्तो भन्दाखेरि समाजका विभिन्न सेक्टर्सहरूसँग चाहिँ उठबस गर्दाखेरि तपाईँहरूले चाहिँ सुनेका भोगेका कुराहरू तपाईँहरूले चाहिँ व्यक्त गर्न चाहिँ तपाईँहरूले चाहिँ गरिराख्नु भएको छ। त्यो एकदम एकदम राम्रो कुरा मलाई चाहिँ लागेको छ। र एउटा कुरा के हो भन्दाखेरि म तपाईँहरू सबैलाई के भन्छु भन्दाखेरि अब यो चाहिँ जुन हाम्रो चाहिँ भनौँ न नेपाली कांग्रेस पार्टीकै लिडरसिपमा नेतृत्वमा यो चाहिँ आखिरमा त दुईपटक संविधान सभाको निर्वाचन भएर दोस्रो संविधान सभामा त काङ्ग्रेसकै नेतृत्वमा हामी चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक समावेशी संविधान त हामीले जारी गऱ्यौँ। मैले यो कुरा किन भनिरहेको छु भन्दाखेरि ठाउँ ठाउँमा जान्छु, अलिकति मलाई चाहिँ कस्तो फिलिङ हुन्छ भन्दाखेरि हाम्रो चाहिँ अब पार्टीका साथीहरूमा अलिकति कन्फिडेन्स लुज भएको हो कि भन्ने खालको, त्यो चाहिँ कस्तो भन्दाखेरि प्राइभेटली भेट्दाखेरि पनि गुनासोहरू पोख्ने होइन। र म के भन्छु भन्दाखेरि अरे बाबा नेपाली कांग्रेस पार्टीको तपाईँ हामी सबैले त के हो भन्दाखेरि भोग्दै आएको हो। यो 17 सालको यो जुन कुपछि अधिकार, जनताको अधिकार त सबै गुमिसकेको थियो। पछि गएर चाहिँ के हो भन्दाखेरि मुठीभर काङ्ग्रेस, मुठीभर काङ्ग्रेस भनेर चाहिँ भन्थे, अराष्ट्रिय तत्त्व भन्थे। अब त्यो न्यारेसन चाहिँ त्यस बखत चाहिँ अब पञ्चायत व्यवस्थालाई बलियो पार्नुको लागि दियो। तर कुरा के हो भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि सिस्टम परिवर्तन गर्न सक्ने नेपाली कांग्रेस पार्टी यो चाहिँ के छ भन्दाखेरि अहिले चाहिँ सिस्टम चाहिँ आइसकेको छ, हामीले चाहिँ चाहेको सिस्टम आयो। अब यो सिस्टमलाई चाहिँ के हो भन्दाखेरि अलिकति लयमा लगेर आम नेपाली जनताले चाहिँ के चाहिएको छ त भन्दाखेरि हरेकको जीवन र जीविकोपार्जन चाहिँ सहज होस् भन्ने न हो। त्यसकारण अब अहिले हाम्रो चाहिँ फोकसिङ के हुनु पर्यो भन्दाखेरि नेपाली कांग्रेस पार्टीको लिडरसिपलाई चाहिँ अधिकार दिलाउनुको लागि, सार्वभौम सत्ता सम्पन्न जनतालाई तुल्याउनुको लागि जसरी नेपाली काङ्ग्रेसले चाहिँ पोलिटिकल लिडरसिप दियो, अब त्यो पोलिटिकल लिडरसिप साथसाथै अब इकोनोमिक प्रस्पेरिटीको लागि, यो चाहिँ आर्थिक सम्पन्नताको लागि नेपाली कङ्ग्रेसको काँधमा त्यो आउँदाखेरि हामी पार्टी चाहिँ हामी चाहिँ के हो भन्दाखेरि अलिक व्यवस्थित भएर यो अहिलेको चाहिँ चुनौतीलाई चाहिँ सामना गर्न सक्ने सशक्त पार्टीको रूपमा यो सङ्गठनलाई हामीले चाहिँ अब चाहिँ विकसित गर्न सक्नुपर्छ। च्यालेन्ज भनेको के हो भन्दाखेरि अहिले त मैले देखेको छु नि त, मैले पनि भोगेँ। यो कुरा के हो भन्दाखेरि पार्टीले अलिकति हामीले चाहिँ व्यवस्थित गर्न सक्यो भने हामीले चाहिँ के हो भन्दाखेरि धेरै ठुलो यो चाहिँ जनतालाई चाहिँ चाहेको चाहिँ जुन भनौँ न यो चाहिँ हरेकको जीवन र जीविकोपार्जन सहज हुने जुन एउटा चाहिँ सपना जनताले चाहिँ देखेको छ त्यसलाई चाहिँ पुरा गर्नुको लागि काङ्ग्रेसले गर्न सक्ने त्यो क्षमता काङ्ग्रेसमा चाहिँ छ। तर कुरा के हो भन्दाखेरि मैले भनिरहेको छु पार्टीलाई अब चाहिँ हाम्रो चाहिँ सबभन्दा ठुलो चुनौती भनेको पार्टीलाई चाहिँ व्यवस्थित गर्ने हो कि होइन। अब व्यवस्थित गरेर त लग्न सक्नु पऱ्यो नि त। त्यो गर्नको लागि चाहिँ के हो भन्दाखेरि मेरो चाहिँ भनाइ के हो भन्दा म त कस्तो भन्दाखेरि अब यहाँ चाहिँ भन्छन्, म चाहिँ फेरि चाहिँ कस्तो भन्दाखेरि अब बुवाको नाम पिताजीको नाम आउँछ, आमाको नाम आउँछ, म उहाँहरूको छोरा हुँ म। तर एउटा कुरा तपाईँहरूले के एउटा चाहिँ बुझ्नु पर्यो भन्दाखेरि म नेताको चाहिँ छोरा हुँदैमा केही नगरिकन यो सुनको चम्चा लिएर चाहिँ म आएको चाहिँ मान्छे चाहिँ होइन। म ग्रासरुट लेभलदेखि लड्दै भिड्दै आएको मान्छे। मैले त दसौँ महाधिवेशनको टाइममै यो 56 साल पोखरामा हुँदाखेरि मैले भनेको थिएँ पार्टीलाई चाहिँ अब यदि हामीले चाहिँ विधि र नियमबाट यो पार्टी चलाएन भने यो पार्टी त अब चाहिँ चाँडै नै प्रजा परिषदको चाहिँ बाटोमा चाहिँ जान्छ भनेर त मैले पार्टीभित्रै अभियान चलाएको मान्छे। र अहिले पनि म झन् कन्भिन्स केमा छु त भन्दाखेरि जिल्ला जिल्ला जहाँ गयो भने चाहिँ के हो भन्दाखेरि यो मलाई चाहिँ के छ भन्दाखेरि न्याय भएन, मलाई न्याय भएन भन्ने आवाज चाहिँ एकदम घन्टिन्छ। यी सबै त्यही अनुसार चाहिँ हामीले चाहिँ के हो भन्दाखेरि पार्टीलाई सञ्चालन गऱ्यो भने राम्रो हुन्छ भन्ने मलाई चाहिँ लागेको छ। मेरो भर्सन मैले चाहिँ देखेको अनुभव गरेको के हो त भन्दाखेरि 46को परिवर्तनपछि, 46भन्दा अगाडि त यो चाहिँ के छ भन्दाखेरि सिद्धान्त र आदर्शको राजनीतिमा सबै काङ्ग्रेसीहरूले चाहिँ प्रतिबन्धित अवस्थामा केही यो चाहिँ के छ भने मन्त्री बनाउला, यो चाहिँ संसद बनाउला, मेयर बनाउला, वडा अध्यक्ष बनाउला भनेर कोही लागेको अधिकारको लागि लडेको व्यक्तिहरू हुन्। अब यसमा चाहिँ अब हामीलाई चाहिँ के हो भन्दाखेरि यो पार्टीलाई चाहिँ अझ जीवन्त राख्नुको लागि हामीहरूले चाहिँ अलिकति चाहिँ कस्तो भन्दाखेरि पार्टीको चाहिँ हिस्ट्रीको बारेमा, हाम्रो नेताहरूको यो चाहिँ के छ भन्दाखेरि उहाँहरूले चाहिँ गर्नुभएको सङ्घर्षको बारेमा, यो पार्टी त अरू पार्टीभन्दा बेग्लै छ भन्ने चाहिँ त्यसलाई चाहिँ चिनाउनु पनि पर्यो, त्यसलाई चाहिँ सम्झाउन सक्नु पर्यो। मैले अलिकति कसो भइरहेछ भन्दाखेरि काङ्ग्रेस काङ्ग्रेस त काङ्ग्रेस हो, तर काङ्ग्रेसले चाहिँ मलाई के दियो भन्ने चाहिँ प्रश्न ठाडै आउने चाहिँ गर्दछ। काङ्ग्रेसले के दियो भन्ने होइन कि काङ्ग्रेसले के छ भन्दाखेरि के प्रश्न गर्ने अधिकार त काङ्ग्रेसले दिएको हो नि। पहिला कहाँ बोल्न पाउँथ्यो, के यसरी चाहिँ भेला गर्न पाउँथ्यो? पुलिस आएर त घेरेर त थाना लगिहाल्थ्यो। त्यो कारणले।
भेटघाट तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरेको हुँदा यो कार्यक्रमको विषयमा